आज चाहिँ मैले यहाँहरूको लागि एकदमै सजिलो तरिकाले छिटो मिठो बन्ने नरम काँडेदार अनि मिठो सेलरोटीको रेसिपी लिएर आएकी छु। आजको यो सेलरोटीलाई चाहिँ हामीले चामललाई नभिजाएर नै बनाएका छौँ, तर पनि कसैले यो सेलरोटीलाई हेर्दा अथवा खाँदा पत्ता लगाउन सक्दैन कि यसलाई चाहिँ हामीले चामल नभिजाइकन छिटो मिठो बनाएर रेडी गरेका हौँ भनेर। यस्तो मिठो बनेको थियो यो सेलरोटी। कहिलेकाहीँ सेलरोटी खान एकदमै मन लाग्छ, त्यो बेलामा यहाँहरूलाई यसरी बनाएर अवश्य पनि इन्जोय गर्नुहोला भनेर आजको यो भिडियो सेयर गर्दैछु। पक्कै पनि यहाँहरूलाई मनपर्नेछ। यहाँ चाहिँ सानो कचौरामा मैले सुजी लिएकी छु। सुजी चाहिँ आधा कप छ भने 2 कप मैले चामलको पिठो लिएकी छु। यो चाहिँ बजारकै चामलको पिठो हो। अनि यहाँ चाहिँ मैले 100 ग्राम जति घिउ लिएकी छु भने स्वादअनुसार चिनी। त्यसै गरी मैले यहाँ 1 कप नै चामल लिएकी छु। चामल चाहिँ मैले मोटो चामल लिएँ। यहाँहरूसँग जुन चामल छ त्यो चामल लिन सक्नुहुन्छ, उसिना चामल बाहेक जुनसुकै चामल लिँदा फरक पर्दैन। अब चामललाई दुईपल्ट पानीले पखालिसकेपछि यसलाई मैले मिक्सीको जारमा एड गरेँ। त्यसपछि हामीले यसलाई खस्रो हुने गरेर पिस्ने। ल हेर्नुहोस् त, यतिको खस्रो हुने गरेर चामललाई मजाले पिस्नु होला खस्रो गरेर, तर चामल चाहिँ कुनै पनि सिङ्गो नहोस् तर टुक्रिएको होस्, त्यसरी हामीले यसलाई पिसेर रेडी गर्ने। त्यसपछि यसलाई मैले परातमा खन्याएँ। त्यसै गरी मैले यहाँ चाहिँ सुजी एड गरेँ। सुजी चाहिँ आधा कप छ अनि यो चामलको पिठो चाहिँ 2 कप भएको हुनाले मैले लगभग अहिले चाहिँ 1.5 कप जति एड गर्दैछु। आवश्यकता पर्यो भने अरू थप्नेछु। 1.5 कप जति चामलको पिठो मैले यसमा राखेँ अनि एकपल्ट मजाले नै मिसाउनु पर्छ हामीले सबै कुरालाई। सेलरोटी पकाउँदाको पिठो चाहिँ खस्रो नै हुनुपर्छ, त्यही भएर मैले चामललाई एक्स्ट्रा पिसेर यसमा एड गरेकी हुँ काँडेदार सेलरोटी बनाउनको लागि। यदि यहाँहरूसँग चामलको पिठो खस्रो गरेर नै पिसेको छ भने एक्स्ट्रा चामल चाहिँ पिसेर एड गर्नु पर्दैन। सुजी र चामलको खस्रो पिठो मिक्स गरेर पनि यहाँहरूले यसरी सेलरोटी चाहिँ बनाउन सक्नुहुन्छ। पिठोलाई मैले मजाले मिक्स गरिसकेँ। ल हेर्नुहोस् त, अब एउटा ससप्यानलाई हामीले हिटन गरेर बसाल्ने। यसमा मैले 1 कप जति पानी राखेकी छु। अब यसमा हामीले स्वादअनुसार चिनी अथवा यहाँहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार चिनी एड गरेर केही बेर पकाइदिनु होला। हामीले चाहिँ चास्नी बनाउनु पर्दैन, चिनी घोलुन्जेल मात्रै हामीले यसलाई पकाउने हो। त्यसै गरी हामीले यसमा सानो प्यान राखेर घिउलाई पनि राखेर तताउँदैछौँ। घिउ चाहिँ मजाले तातिसक्यो। ल हेर्नुहोस् त, घिउ तातिसकेपछि अब यो तातेको घिउलाई हामीले डाइरेक्ट पिठोमा एड गर्ने। त्यसपछि हल्का सेलाउन दिने। त्यसपछि हातैले नै मजाले मिक्स गर्ने। पिठोमा सबैतिर घिउ लाग्ने गरेर हातैले मजाले मलेर रेडी गर्नुहोला। पिठोमा घिउ लाग्ने गरेर मैले चाहिँ यहाँ मलेर रेडी गरिसकेँ। त्यसपछि हामीले चिनी र पानी जुन पकाएका थियौँ त्यो पानी यसमा एड गरिदिने। यति बेला यो चिनी पानी तातो भएको कारणले चम्चाले नै हामीले मिक्स गर्नुपर्छ अनि हल्का सेलाइसकेपछि हातैले मजाले माड्नुपर्छ पिठोलाई। हामीले चाहिँ यो सेलरोटी बनाउँदा चामललाई नभिजाएर बनाउँदैछौँ, त्यही भएर सबै कुरालाई चाहिँ हामीले तताएर नै राख्नुपर्छ। अनि चाहिँ हाम्रो सेलरोटी फटाफट बन्छ, यानि कि हामीलाई यो पिठो बनाइसकेपछि पनि रेस्टिङमा राख्नु पर्दैन। त्यही भएर हामीले तातो पानी तातो घिउ नै युज गरेका छौँ। चिनी र पानी पनि पिठोमा मजाले मलिसकेपछि अब मनतातो पानीले म यो पिठोलाई मुछ्दैछु। अलिअलि पानी राख्दै हामीले राम्ररी मुछ्दै जानुपर्छ। सेलरोटी बनाउँदाको पिठोलाई हातैले यसरी मुछ्दै अनि गोलो गोलो घुमाउँदै फेट्दै जानुपर्छ। यसरी सेलरोटीको पिठो बनाउनुलाई फाउनु पनि भनिन्छ। यसरी पिठोलाई मजाले मिक्स गर्दै फाउँदै हामीले पिठो रेडी गर्ने। अलिअलि पानी थप्दै पिठोलाई यसरी हामीले मिक्स गर्दै जानुपर्छ। पिठो मुछ्दा चाहिँ हामीले हतार गर्नु हुँदैन, समय लगाएर मजाले 10-15 मिनट जति चाहिँ मजाले नै मिक्स गर्नुपर्ने हुन्छ। पिठोलाई हामीले रेस्टिङमा त राखेका छैनौँ, कमसेकम हातैले भए पनि मजाले यसलाई फेट्नु चाहिँ पर्छ। ल हेर्नुहोस् त, पिठोलाई चाहिँ मैले यतिको हुन्जेलसम्म फेटेकी छु। पानी राख्दै मिक्स गर्दै गर्दै यतिको भयो हाम्रो पिठो। अब पिठो हाम्रो रेडी भयो कि भएन सेल पकाउनको लागि भनेर जान्नको लागि हातैमा यसरी पिठो लिएर गोलो घुमाउनु होला। यसरी सेलरोटी हाल्दा मजाले नै गोलो बनेछ अनि बिचमा टुक्रिएन भने हजुरहरूले हाम्रो पिठो चाहिँ मजाले नै रेडी भएको छ भनेर बुझ्नुभयो हुन्छ। अब यो पिठोलाई चाहिँ मैले लगभग 15 मिनट जति मात्रै रेस्टिङमा राखेकी छु। 15 मिनटपछि अब चाहिँ हामीले यसबाट सेलरोटी पकाउने।
अब छिटो मिठो बनाउनको लागि सेलरोटी फुलाउनु त पर्यो, त्यसको लागि मैले यहाँ हेर्नुहोस् त बेकिङ पाउडर लिएकी छु। यदि यहाँहरूसँग बेकिङ पाउडर छैन भने यसरी पाकेको केरा पनि एड गर्न सक्नुहुन्छ। अनि बेकिङ पाउडर राखेर चाहिँ मैले एकपल्ट यहाँहरूलाई पहिला पनि बनाएर देखाएकी छु सेलरोटी, त्यही भएर आज चाहिँ म पाकेको केरा एड गरेर नै बनाउँदैछु। बेकिङ पाउडर भन्दा पनि राम्रो स्वाद चाहिँ यो केरा राखेर चाहिँ आउँछ। हजुरहरूले एउटा केरा एड गर्नुहोला। पिठो चाहिँ मेरो लगभग 800 ग्राम जति होला, त्यतिको लागि मैले एउटा केरा एड गरेकी छु। केरामा 2 चम्चा पानी राखेर अथवा दुध राखेर यहाँहरूले यसरी मिक्सीमा मसिनो गरेर पिस्नुहोला अनि यो ब्याटरलाई यही पिठोमा एड गर्नुहोला। त्यसपछि मजाले यो केरालाई मिक्स गर्ने पिठोमा मैले 5 मिनट जति यसरी मजाले नै फेटेकी छु। त्यसपछि चाहिँ हाम्रो यो सेलरोटी बनाउने ब्याटर चाहिँ रेडी भयो। अब हामीले सेलरोटी बनाउन थाल्नुपर्छ। सेलरोटी बनाउनको लागि मैले कोल्ड ड्रिङ्कको एउटा बोतललाई यसरी हाफमा काटेर लिएँ। अब यसमा हामीले 1-2 डाडु जति चाहिँ यो ब्याटर एड गर्ने, त्यसपछि सेलरोटी पकाउने। सेलरोटी पकाउनुभन्दा पहिला तेललाई चाहिँ हामीले मजाले नै तताउनु पर्छ। तेलमा चाहिँ धुवाँ आउन थालिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हिट चाहिँ हामीले हाई नै राख्नुपर्छ। यदि सेलरोटी पकाउँदा तेल राम्ररी तातिएन भनेपछि सेलरोटी चाहिँ फुल्दैन। त्यही भएर हिटलाई चाहिँ हाई राखेर तेललाई राम्ररी तताएर नै हामीले यसरी सेलरोटी राख्ने। हेर्न सक्नुहुन्छ हजुरहरूले भिडियोमा हाम्रो सेलरोटी कस्तो मजाले फुलेको छ। अब यसलाई हामीले फर्काइदिने अनि मजाले ब्राउन कलर आउन्जेलसम्म पकाउने। सेलरोटीको पिठो बनाउन मात्रै हामीलाई समय लाग्छ, पकाउन चाहिँ एकैछिनमा पाक्छ हाम्रो सेलरोटी। आगो मजाले पुगेको हुनुपर्छ, फटाफट नै बन्छ। ल हेर्नुहोस् त, एउटा सेलरोटी चाहिँ मैले बनाएर भ्याएँ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ कस्तो मिठो देखिएको छ हाम्रो सेलरोटी। हेर्दा मात्र होइन, यसको स्वाद पनि एकदमै मिठो बनेको थियो। हजुरहरूले पनि यसरी एकपल्ट अवश्य पनि ट्राई गर्नुहोला। अनि हजुरहरूलाई यसरी पकाउँदा सेलरोटी कस्तो लाग्यो त भनेर मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। यो चाहिँ मेरो दोस्रो सेलरोटी हो। अब यसरी नै म सबै सेलरोटीलाई बनाएर भ्याउने छु। आशा छ यहाँहरूलाई आजको मेरो यो भिडियो रेसिपी मन पर्यो होला भनेर। रेसिपी मन परेमा एकपल्ट ट्राई गर्नुहोला अनि यहाँहरूको सेलरोटी पनि मिठो बनेछ भने साथी फ्यामिलीमा सेयर गर्न चाहिँ नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको माझ यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।